ल, आज यहाँ हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा हाम्रा शहीद दशरथ चन्द्र मावि होइन त?
होइन, त्रिदेव क्याम्पस।
त्रिदेव क्याम्पस, दशरथ चन्द्र माविकै छेउमा त्रिदेव क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आज सेवामा हाजिर हुनुभएको छ।
त्रिदेव क्याम्पस।
त्रिफला राष्ट्रिय पुस्तकालय वाचनालयमा रहेका पुस्तकहरूलाई पुस्तक दर्ता गर्ने क्रममा यस्तो लगनशील भएर लाग्नु भएको छ कि खलखल पसिना आउन्जेल गरेको छ, गरेको छ, यस्तो गरिरहनु भएको छ। यता गोसा झापालीजी आएर यो पुस्तकालयको कस्ता कस्ता पुस्तक हुँदै रहेछन् भनेर हेरिरहनु भएको छ भने उता सचिव सुदर्शन बरालज्यू यो व्यवस्थापनमा तन्मय भएर लाग्नु भएको छ। आजको अवस्था यस्तो छ। र शिक्षा मन्त्रालयका उपसचिव यादव चन्द्र निरौलाजी कहाँ आज गरे जति काम पुग्दैछ काठमाडौँ, र भोलि गरेको पनि भोलि जान्छ, हिजो अस्ति गरेको पनि पठाइएको छ। र निरन्तर हामी शिक्षा विकास निर्देशनालयमा जाने गरी 2000 पुस्तकलाई सकेसम्म 2000 नत्र भने 1500 भित्रमा हामीले काम सक्नु छ। र त्यति पुस्तकहरू चाहिँ यहाँ हामीले चाहिँ नि यो नम्बरिङ गर्ने कार्यक्रम अन्तर्गत यसपालि शिक्षा विकास निर्देशनालय अथवा हाम्रो समाज कल्याण मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालयबाट हामीलाई यो पुस्तक व्यवस्थापनसम्मसँग सम्बन्धित स्रोत अलिकति थोरै प्राप्त भएको अवस्था छ। त्यसलाई लिएर हामी यसरी लागिरहेको कुरा जानकारी गराउन चाहन्छौँ। अब यहाँ काम गर्ने छोरीहरूको नाम मात्रै म सोध्छु है त। छोरी, ल तपाईँको नाम बताइदिनु त।
नमस्ते, मेरो नाम सबिना गौतम।
कतिमा पढ्नुहुन्छ?
BBS third year.
जन्मस्थान कहाँ हो?
ताप्लेजुङ, नाङ्खेले।
कुन गाउँ? एहे, ल हाम्रै गाउँको पो हुँदो रहेछ। ल, अनि यता छोरी पनि परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम भूमिका राजवंशी।
हजुर?
भूमिका राजवंशी।
भूमिका राजवंशी। तपाईँको घर?
चाराली।
चारालीमै हो?
हजुर।
ए ल, कहाँ? अनि तपाईँको जन्मस्थान चाहिँ त्यहीँ हो?
चाराली नै।
चाराली नै हो। अनि यता?
नमस्कार, मेरो नाम अनुजा ढकाल। म बिबिएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थी। मेरो स्थायी ठेगाना चाहिँ सूर्योदय नगरपालिका 4, श्रीअन्थु इलाम।
इलाम। ल, झापा, इलाम अनि ताप्लेजुङ तिन ठाउँका त्रिफलामा तिन हाम्रा चाहिँ यो महालक्ष्मी महासरस्वती भने जस्तै तिनवटा चाहिँ तिन नारीहरू, तिन विद्यार्थीहरू चाहिँ यहाँ हुनु भनेको त्रिफलाको भाग्योदय हुनु हो। तपाईँहरूलाई धन्यवाद छ। अब यो कार्यक्रम हामी लगभग 3 दिनमा, तिनजनाले 3 दिनमा सिद्ध्याइदिनु भयो भने हाम्रो काम अत्यन्तै अगाडि बढ्दै जानेछ। अहिले मैले यति मात्रै भने। अब हाम्रो गोसा झापालीज्यू के भन्नुहुन्छ? आजको कामलाई समीक्षा गरौँ न।
पुस्तक अध्ययन पुस्तक अध्ययन गरेर सकिँदैन, अध्ययन गर्ने क्रमै हो यो दर्ता पनि।
सल्लाहकार हुनुहुन्छ।
हाम्रो तपाईँहरूलाई हामीले माथि पठाउनका लागि दर्ता गरिरहेको छौँ। यो प्रक्रिया पुरा गरेपछि फेरि अन्य प्रक्रियाहरू हामी अघि बढाउनेछौँ। धन्यवाद।
हजुर, अब यहाँ सचिवज्यूलाई पनि एउटा शब्द, किनभने उहाँको सबै तन्मय भएर धनकुटा पुगेर अस्ति योजना लिएर आउनुभयो।
अनि हामी अब यो पुस्तक दर्ता गर्दैछौँ। यो भण्डारण दर्ता गर्ने, डाटा इन्ट्री गर्ने काममा हामी लागेका छौँ। यो व्यवस्थापकीय पक्ष हामीले 8 गतेसम्म सम्पादन गरेर 10 गते हामीले फेरि शिक्षा निर्देशालय धनकुटामा बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामी एकदम विद्यार्थी बहिनीहरूलाई यहाँ ल्याएर हामी परिचालन गर्दैछौँ। उहाँहरूले सहयोग गर्नुहुनेछ। उहाँहरूलाई सहयोग गरे बापत पनि हामी केही उहाँहरूलाई व्यवस्था मिलाउँछौँ र व्यवस्थापन पक्ष अलिक हामीलाई असहज होला भए सक्दैनौँ कि भन्ने लागेको छ। तर हामी मोटामोटी 2000सम्म पुस्तक हामी यो कलेक्सन गरेर इन्ट्री गरिसक्छौँ। त्यो काममा हामी तल्लीन छौँ। यो सकभर हामी 5 देखि 6 दिनसम्म यो काम सम्पादन गर्छौँ भन्ने आशामा लागेका छौँ।
हजुर, अब यति गरेर हामी शिक्षा विकास निर्देशनालय मार्फत धनकुटामा पुग्ने गरी भनौँ न अहिले, होइन?
पुग्ने गरी।
सबै जिम्मेवारी त शिक्षा विकास निर्देशनालय नेपालकै पुस्तकालय सम्बन्धी प्रमुख व्यक्तित्वका हातमा यो पुग्दैछ। र यादव चन्द्र निरौला जसले एउटा सफ्टवेयर पनि बनाइदिने सानो अनि पुस्तकलाई गरिदिने भन्नुभएको छ।
कति बज्यो छोरी अहिले? कतिवटा पन्ना भयो छोरी?
र म यति नै भने। अब यो कार्यक्रम हाम्रो सुचारू हुनेछ भनेर सचिवज्यूले भनिसक्नु भएको छ।
6। एउटामा कति पढ्यो?
धन्यवाद।